ॐ श्री गणेशाय नमः।
के तपाईलाई वाक वाक आउने, हातखुट्टा झमझम गर्ने, पोल्ने समस्या त छैन? 20-30 वर्ष पुरानो ग्यास्ट्रिकको समस्या छ भने अब ग्यारेन्टीका साथ उपचार गरिन्छ। सम्पर्क 9844212435, 9803848783।
जय होस् टिभीको प्रतीक्षामा रहनुभएका सम्पूर्ण दर्शकवृन्दमा सर्वप्रथम जय श्री काली। सम्पूर्ण दर्शकवृन्दमा रक्षा गरिदेऊ हे दुर्गा भगवती काली। दर्शकवृन्द, आजको विषयवस्तु महत्त्वपूर्ण विषयवस्तु लिएर तपाईँ सामु म आइसकेको छु, किनकि अब नवदुर्गा देवी भगवतीको विशेष पर्व चल्दैछ केही समयपछि र नवदुर्गा देवी भगवतीको पर्व चल्नुभन्दा पनि पहिला हामीले घरमा एकदमै ख्याल गर्नुपर्ने र घरमा राख्नै नहुने 11 चिज। जब चाहिँ 11वटा चिज घरबाट निकाल्यौँ भने जब त नवदुर्गा देवी भगवतीको वास हुन्छ घरमा, सुख र शान्ति समृद्धि हुन्छ। यी 11 चिज के हुन् त्यो म तपाईँलाई प्रश्न पार्छु। यो चिज हटाउनु भयो र घरमा तपाईँले सुख शान्ति समृद्धि निम्ताउनुहुन्छ, नवदुर्गा देवीको वास घरमा गराउन चाहनुहुन्छ, ती जीव शरीरमा भएका रोग उल्का उपाधि दुःख कष्ट पीडाबाट मुक्त हुन चाहनुहुन्छ भने हटाउनुहोस् 11 चिज। म लान्छु तपाईँलाई सिधै विषयवस्तुमा। त्योभन्दा पहिला एउटा जानकारी। जय होस् टिभीबाट जसले हेर्नुभएको छ, सुन्नुभएको छ, अनगिन्ती धन्यवाद। र हामीले त भनेका छौँ कि जब तपाईँको जय होस् टिभी जसले हेर्नुभएको छ, तपाईँका समस्या समाधानका लागि फोन गर्दाखेरि पनि हामीले कुनै पनि शुल्क नलिकन हामीले जानेका कुरा, हामीले बुझेका कुरा, हामीबाट हुन सक्ने कुरालाई हामीले कुनै पनि शुल्क नलिकन बताइदिएका छौँ। तपाईँ जय होस् टिभी हेरेर जति मसँग आउनुभएको छ, मसँग आउनेका लागि आर्थिक अवस्था कम भएकोलाई पनि हामीले कुनै पनि शुल्क नलिकन पनि उपचार गरेका छौँ। किनकि कोही धरानदेखि आउनुहुन्छ, कोही बुटवलदेखि आउनुहुन्छ, कोही दाङदेखि आउनुहुन्छ, सुदूरपश्चिम पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म आउनुहुन्छ। किनकि जय होस् टिभी हेरेर फोन गर्नुहुन्छ, गुरुदेव यो कुराको लागि के हो कसो हो भनेर सोध्नुहुन्छ। एकदम विश्वास पनि लाग्छ कि मलाई त कता कता गर्व लाग्छ, जय होस् टिभीभित्र चाहिँ जो बाँधिनु भएको छ मेरो लागि त सबै घर परिवारको एउटै सदस्य जस्तो लाग्छ। हो भक्त सज्जनबिन, जो भगवानको प्यारो भक्त रहनुभएको छ, जसलाई भगवानप्रति आस्था र विश्वास छ। यो सँगसँगै अर्को जानकारी, 2078 सालको असोज महिनाको 21 गतेबाट चाहिँ असोज महिनाको 25 गतेसम्म जय होस् टिभीको मेन कार्यालयमा, यानि कि संयुक्त बस पार्कबाट बगर चोकबाट हामीले चाहिँ लेफ्ट साइड लिइसकेपछि अलिकति अगाडि हामीले एउटा कार्यक्रम राखेका छौँ। यो जुन जय होस् टिभीको कार्यालयमा एउटा कार्यक्रम राखेका छौँ कि 5 दिनसम्म, र हामीले चाहिँ कार्यक्रम चाहिँ 9 दिनसम्म गर्छौँ। तर विशेष गरेर चाहिँ हाम्रो चाहिँ होम हवन विभिन्न कुरा, रुद्री पूजा, स्वस्ति शान्ति, चण्डीपाठ, विशेष गरेर चण्डीपाठ पनि हामीले जय होस् टिभीमा अपलोड गर्नेछौँ। तर चण्डीपाठ विशेष गरेर होम हवन यी विभिन्न कुराको लागि हामीले 21 गतेबाट 25 गतेसम्म राख्नेछौँ। त्यो मात्रै होइन, तान्त्रिक गर्नेहरूले त अनिवार्य आउनै पर्ने, किनकि तान्त्रिक कसरी गर्ने, गरेको तान्त्रिकमा कसरी साधन भएन, किन सक्षम भएन, त्यो के कारणले गर्दा सक्षम भएन भन्ने कुरा 21 गतेबाट 25 गतेसम्म चाहिँ म प्रश्न पार्नेछु। त्यसका लागि चाहिँ सम्पूर्ण जतिलाई दुःख कष्ट पीडा छ, व्यापार भएको छैन, बिजनेस भएको छैन, जग्गा बिक्री भएको छैन, घर गाडी बिक्री भएका छैनन्, सन्तानमा चाहिँ उन्नति र प्रगति भएको छैन, सन्तानमा चाहिँ शुभ विवाह हुँदैन छोराछोरीका, यी विभिन्न जागिरमा प्रमोसन हुँदैन, यस्ता यस्ता कुराका समस्याका समाधान पनि 21 गतेबाट हामीले 25 गतेसम्म विशेष कुराकानी र त्यसका समस्याका समाधान पनि अवश्य गर्नेछौँ। यसमा कुनै पनि दुई मत छैन। आउन मन हुने इच्छुक हुनुलाई कुनै पनि शुल्क पनि छैन। आउनुहोस्, तरिका सिक्नुहोस्, काम गर्नुहोस् र तपाईँको कार्य सफल होस्, हाम्रो त यो कामना। म त यही भन्छु, हजुरहरूले के कसरी बुझ्नुभएको छ मलाई थाहा छैन, तर कतिले बुझ्नुभएको छ कि जय होस् टिभी के हो र कतिसम्म काम हुन्छ भन्ने कुरा प्रष्ट थाहा छ। र अन्य नयाँलाई पनि यो जानकारीका साथै कुनै पनि शुल्क नलिकन हामीले यो कार्यक्रम गर्ने अभियान राखेका छौँ। 21 गते बिहान 11 बजेदेखि ठिक बेलुका 5 बजेसम्म कार्यक्रम हुनेछ। यसका लागि सरिक हुनका निमित्त म हार्दिक अनुरोध गर्दछु, नवदुर्गा कालीले रक्षा गरून्। अब लगी मैले विषयवस्तुमा, किनकि यो नवदुर्गा आउनुभन्दा पहिला नै गर्नुपर्ने 11 चिज घरमा राख्नै हुँदैन। 11 चिज घरमा राख्यो भने दुःख कष्ट पीडा समस्या हुन्छ कि नवदुर्गा देवी भगवतीको वास पनि घरमा हुँदैन। के हुन् त यी 11 चिज? नम्बर 1 मा रहेको छ जुनसुकै पनि फोहोर च्यातिएका फोटाहरू अथवा कुनै पनि फोहोर भएका फोटाहरू, च्यातिएका फोटाहरू छन् भने, देवी देवताका फोटा छन् भने पुछपाछ पारेर सफा पारेर घरमा टिलिक्क पारेर राख्नुहोला। एक नम्बरमा जब देवीको फोटो छ, भगवती कालीको फोटो छ भने नयाँ फोटो किन्नु पर्दैन, त्यही फोटोलाई सफा गर्ने होइन, पुछपाछ गर्ने, चोखो ठाउँमा राख्ने, घरमा चाहिँ जौतिल थर्किने, गौँ थर्किने अथवा पूजा पसलमा चाहिँ पाइन्छ सबै कुराहरू ल्याएर घरमा ल्याएर सजाएर चोखो जौतिल थर्केर त्यो फोटोलाई सफा गर्ने। अहिले एउटा फोटो, आगो एउटा फोटो किनिरहन पर्दैन, घरमा भएका फोटाहरूलाई सफा गरेर च्यातिएका छन् भने त्यसलाई हटाइदिने अथवा कुनै पनि फोहोर छ भने त्यसलाई सफा पारेर राख्न नभुल्नुहोला। र नम्बर 2 मा गएर घरमा यदि तपाईँको माकुराको जालो छ भने माकुराको जालोलाई तुरुन्तै हटाइहाल्नुहोला। च्यातिएका फोटा हटाइदिने, राम्रा फोटा पुछपाछ पारेर राख्ने, माकुराको जालो छ भने घरबाट तुरुन्त निकालिदिने, सफा गरेर सुन्दर बनाउने घरलाई, किनकि माकुराको जालोले पनि घरमा अलिकति समस्या, बिचमा अवरोध र बाधा ल्याउन सक्छ। माकुराको जालो घरमा राख्नु हुँदैन। नम्बर 3 मा घरमा फोहोर अथवा जुठा भाँडाहरू अब राख्दै नराख्नुहोस्, किनकि घरमा जुठो भाँडा, फोहोर, राति खाना खाइसकेपछि सुत्ने बेलामा अल्छी लाएर भाँडा नमान्ने होइन, भाँडालाई सफा गर्नु पर्यो, सुन्दर बनाउनु पर्यो। जुठो भन्ने घरमा कतै पनि देखिनु भएन। यो नवदुर्गा देवी भगवतीको पर्वभन्दा अगाडि, किनकि अहिले त हामी श्राद्धमा छौँ, अब हामीले चाहिँ 21 गतेबाट जमरा राख्छौँ, हामी जमरा राख्ने पनि शुभ साइत म बताउने छु, तर हामीले चाहिँ यो एकादशी तिथिभित्र होइन, द्वादशी तिथिमा भन्दा चाहिँ अगाडि नै अब हामीले आजभोलि नै घरबाट हटाइहाल्नुपर्ने महत्त्वपूर्ण कुरा। नम्बर 4 मा फाटेको कपडा पनि घरमा नराख्नु। जब हजुरको फाटेको कपडा छ त्यसलाई प्रयोगमा ल्याउन सकिँदैन, घरबाट निकाल्न पर्ने छ भने त्यसलाई घरमा नराख्नु अथवा कुनै पनि ठाउँमा लगेर चाहिँ पुछपाछ पार्नका निमित्त दिनु अथवा कुनै पनि ठाउँमा लगेर त्यसलाई सदुपयोग गरिदिइहाल्नु, घरमा नराख्नु। नम्बर 5 मा
के तपाईलाई वाक वाक आउने, हातखुट्टा झमझम गर्ने, पोल्ने समस्या त छैन? 20-30 वर्ष पुरानो ग्यास्ट्रिकको समस्या छ भने अब ग्यारेन्टीका साथ उपचार गरिन्छ। सम्पर्क 9844212435, 9803848783।
घरमा वरिपरि पानी जमेको छ, खाल्टाखुल्टी छ भने त्यो खाल्टाखुल्टीमा पुरपार पारेर त्यो पानीलाई पनि जम्मा नदिकन सर्लक्क बग्ने बगाइदिनु पर्दछ। यो दशैंभन्दा अगाडि गर्नुपर्ने काम, किनकि आकाशबाट झरेको पानी हामीले भाँडाहरू माझ्दाखेरि चाहिँ बगेको पानी छ भने त्यसलाई नजमोस् कि सर्लक्कै लाएर त्यो पानी बगोस्। यस्तो ठाउँ कुनै पनि त्यस्तो खाल्टाखुल्टी छ भने त्यसलाई सर्लक्क पुरेर बग्ने बनाइदिनु होला। नम्बर 6 मा लागौँ। भाँचिएको कुनै पनि फर्निचरको सामान, भाँचिएको फर्निचरको सामान ढोकामा चाहिँ तपाईँको एकदम खोल्दा लाउँदाखेरि आवाज आउँछ भने त्यसलाई चाहिँ मोबिल हालेर हुन्छ कि के गरेर हुन्छ, त्यसलाई मोबिल हालेर त्यसलाई पुछपाछ पारेर त्यसलाई पनि एकदम आवाज आउने नबनाउने। जब भाँचिएका फर्निचरका सामान कुनै पनि खाट अथवा दराज टेबलहरू भाँचिएका छन्, काम लाग्दैनन्, प्रयोगमा आउँदैनन् भने त्यसलाई पनि सर्लक्क घरबाट निकालिदिइहाल्ने, घरमा राख्नै हुँदैन। दर्शकवृन्द, मैले महत्त्वपूर्ण कुराकानी तपाईँ सामु बताइरहेको छु। नवदुर्गा देवी भगवतीको पर्वमा जगदम्बे अम्बे संसारको धनी भगवतीको विशेष पर्वमा हामीले चाहिँ यो काम गर्नै पर्ने र घरमा राख्नै नहुने। नम्बर 7 मा यदि कुनै पनि घरमा हामीले घडी राखेका छौँ, घडी राख्दाखेरि त्यो घडी बन्द भएको छ भने त्यो घडीलाई हामीले ब्याट्री फेरेर हुन्छ कि त्यसलाई तुरुन्तै सजाइहाल्ने, अथवा ब्याट्री फेर्दाखेरि पनि त्यो घडी चल्दैन भने त्यसलाई पनि घरमा नराख्ने। किनकि जब हामीले 7 नम्बरमा घडी छ, घडी चाहिँ हामीले चल्दैन भने ब्याट्री सकेको छ भने ब्याट्री फेर्ने, ब्याट्री फेर्दा पनि चल्दैन भने त्यसलाई पनि घरबाट निकालिदिने कि नचल्ने घडी घरमा राख्न हुँदैन। यो वास्तुशास्त्रका नियम पनि हुन्, जब चाहिँ त्यो घडीलाई हामीले हटाइदिइहाल्नु पर्दछ। नम्बर 8 मा लागौँ। कुनै पनि पेन, किनकि हामीले कलम लेख्छौँ, कलम काम सक्छौँ, काम सकेपछि त्यसको बिर्को छैन भने त्यसलाई हामीले राख्नु पनि हुँदैन। जब पेनको काम सकेपछि बिर्को लगाएर राख्नु पर्दछ। यदि पेनको बिर्को छैन भने त्यसलाई लाथालिङ्ग भाताभुङ्ग पारेर राख्नु हुँदैन, बिर्को लगाएर सुरक्षितका साथ मात्रै हामीले राख्नुपर्छ। बिर्को नभएका कलमलाई पनि लगेर डस्टबिनमा लगाएर हालिदिइहाल्नुपर्छ। नम्बर 9 मा घरमा कुनै पनि फाटेका जुत्ता चप्पल छन् भने ती पनि नराख्ने। दशैंभन्दा अगाडि, नवदुर्गा लाग्नुभन्दा पहिला घरमा कुनै पनि जुत्ता चप्पल छन् भने, फाटिएका छन् भने त्यसलाई सर्लक्क लगाएर चाहिन्छ प्रयोगमा ल्याउने, यदि चाहिँदैन भने लगेर डस्टबिनमा हालिदिने, त्यसलाई पनि घरमा नराख्ने। किनकि नवदुर्गा देवीको पर्वभन्दा अगाडि गर्नुपर्ने हटाउनै पर्ने यो महत्त्वपूर्ण कुरा। र नम्बर 10 मा घर वरिपरि कुनै पनि फोहोर छ अथवा झार उम्रिरहेको छ, एकदम चाहिँ हेर्दाखेरि पनि नराम्रो छ अथवा चाहिँ फोहोर जताबाट हेर्दाखेरि पनि कति नराम्रो छ, घरमा पनि तपाईँको रङ्गी चङ्गी छैन भने पनि घर वरिपरिका सबै कुराहरू हटाएर घरलाई सुन्दर र सफा बनाएर घरलाई एकदम मात्रामा टिलिक्क टल्काएर चाहिँ राख्नु पर्दछ। घरको हेरचाह र घरमा कुनै पनि कम्प्लेन आउने गरेर अथवा फोहोर भन्ने कुरा कहाँ हो के हो भन्ने कुरा घरमा हुन दिनै हुँदैन कि यो नवदुर्गा भगवतीको पर्वभन्दा अगाडि। र नम्बर 11 नम्बरमा रहेको छ घरमा कुनै पनि फुटेका ऐनाहरू छन्, फुटेका सिसाहरू छन् भने हामी बाथरुम जाँदा देख्छौँ अथवा कोठामा जाँदाखेरि देख्छौँ भने फुटेका ऐना, फुटेका सिसाहरू पनि घरमा नराख्नु होला कि यसले पनि शुभ गर्दैन कि यसले पनि हानि गर्छ। जब त वास्तुशास्त्रले पनि बताएका कुरा हुन् दर्शकवृन्द, यो नवदुर्गा देवी भगवतीको पर्वभन्दा चाहिँ अगाडि हामीले यो काम गर्यौँ भने घरमा नवदुर्गा देवीको आगमन हुन्छ। कसको घरमा धेरै सफा छ, कहाँ सुन्दर छ, कहाँ भगवानको वास छ, भगवती कालीको त्यहीँ आगमन हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ भगवती कालीको आगमन हुनुभन्दा पहिला नै हामीले यो बाटो खुल्ला गर्न पर्यो। जगदम्बे अम्बे भगवती काली संसार जगतको धनी, संसारको धनी। जब त उस भगवती कालीको शिरमा बास रहन्छ त्यहाँ केहीको कमी हुँदैन। जब त भगवती कालीको आगमन हुन्छ त्यहाँ कहिले पनि दुःख अनि कष्ट पीडा हुँदैन। र व्रत कसरी बस्ने, जमरा कसरी राख्ने, भगवती कालीका व्रतका नियम के हुन्, देउता आउनेलाई कस्तो हुन्छ, देउता नआउने मान्छे कस्तो हुन्छ, देवी आउने मान्छे कस्तो हुन्छ, देवी नआउने मान्छे कस्तो हुन्छ, 9 दिनसम्म के हो नियम, कस्ता कपडा लगाउने, विविध कुरा त म 21 गतेदेखि 25 गतेसम्म प्रश्न पार्नेछु। यसका निमित्त तपाईँ नछुट्नु मेरो अनुरोध, किनकि यो हामीले जान्नै पर्ने कुरा, विभिन्न कुरा, देवीको महिमा के हो, देवी के हो, यो प्रश्न म 21 गतेदेखि 25 गतेसम्म पार्नेछु। र विशेष यहाँ विभिन्न कार्यक्रम पनि रहनेछन्, विभिन्न कुराहरू पनि रहनेछन्, धेरै कुराहरू पनि सिकिन्छ। यो जानकारीका साथ 11 चिजलाई घरबाट तपाईँले निकालिहाल्नुहोस् अनि तपाईँको घरमा नवदुर्गा देवी भगवतीको वास हुन्छ। र यहाँ के के कुरा चाहिँ हामीले हेर्दाखेरि जानिन्छ, के के कुरा सिकिन्छ, त्यो त तपाईँले जय होस् टिभीलाई फलो गर्नै पर्ने हुन्छ। र हामीले अपलोड गरेका भिडियो तपाईँ सामु आइसकेपछि तपाईँले कहिले पनि हेर्न नछुटाउनु होला। तब त तपाईँलाई चाहिँ नयाँ नयाँ कुराको जानकारी पाउनुहुन्छ। र हजुर सामु यस्ता समस्या छन् भने कमेन्ट बक्समा गएर चाहिँ तपाईँका समस्या लेख्नुहोस् र अलिकति हामीलाई रिप्लाई दिन अलिकति केही ढिलो भयो भने स्क्रिनमा बगिरहेको नम्बरमा पनि सिधै फोन गरेर तपाईँको समस्या टिपाउन सक्नुहुन्छ अनि बुझ्न सक्नुहुन्छ। हे नवदुर्गा देवी भगवती काली, रक्षा गरिदेऊ, कल्याण गरिदेऊ, सबैको जय होस्, कल्याण होस्, आँटेर चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, सबैको घर घरमा जगदम्बे अम्बे गुरु भगवती कालीको वास रहोस्। यो कामनाका साथ यस कार्यक्रमबाट क्यामेराम्यानमा भगवती आचार्यज्यूलाई अनगिन्ती धन्यवाद। नयाँ प्रस्तुतिको साथमा फेरि तपाईँ सामु भेट्ने बाचाका साथ मलाई पनि बिदा दिनुहोस्। तपाईँ सम्पूर्णको जय होस्।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।